भनिन्छ नि, दिन लागेपछि कसैको केही लाग्दैन। बर्दियाको बडैयाताल गाउँपालिका 5 राजपुरका 56 वर्षीय मिनराज पङ्गनीको जीवनमा यस्तै भएको छ। उनी एकपछि अर्को पीडाको दुष्चक्रमा परिरहेका छन्। 1.5 वर्ष अघि मिनराजले श्रीमतीलाई अल्पायुमै गुमाएका थिए। त्यो पीडाबाट बाहिर निस्किन नपाउँदै जेठो छोरा विवेकलाई ब्रेन क्यान्सर भयो। विवेक अमेरिकाको अस्पतालमा मृत्युसँग लडिरहेका छन्। पत्नी सिर्जना उनीसँगै छिन्। यता नेपालमा मिनराजका कान्छा छोरा विपिनको सडक दुर्घटनामा असामयिक निधन भएको छ। विपिन भदौ 21 गते शुक्रबार तीजको दिन मोटरसाइकल चलाएर आफू काम गर्ने नेपालगञ्ज स्थित गाडी कम्पनीको सोरुममा गएका थिए। श्रीमान काममा गएपछि पत्नी कविताले तीजमा नाचगान गरेका तस्बिर सामाजिक सञ्जालमा राखेकी थिइन्। कमेन्टहरू पढेर रमाउँदै थिइन्, तर अफसोस, पति वियोगको अकल्पनीय खबर कानमा आइपुग्यो। मोटरसाइकलमा फर्कँदै गरेका विपिनको साँझ 8 बजे खजुरा बजार नजिकै दुर्घटनामा परेर मृत्यु भएको थियो। अघि दिउँसोसम्म श्रीमानसँग नाचेर रमाइलो गरिरहेकी कविता अचानक विधवा भइन्। तस्बिरको प्रशंसा गर्दै आइरहेका प्रतिक्रियाहरू श्रद्धाञ्जलीमा बदलिए। विपिनलाई अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। मोटरसाइकल सडक किनारबाट चिप्लिएर लडेको प्रहरीले जनाएको छ। अहिले कविता 1 वर्षको छोरा काखमा लिएर श्रीमानको किरियामा बसेकी छन्। जेठो छोरा मृत्युसँग लडिरहेका बेला कान्छो छोरा गुमाएपछि मिनराज असह्य पीडाको भारीले थिचिएका छन्। उनका आँखाहरू निरन्तर रसाइरहेका हुन्छन्, तर घरको मुली नै आफू भएकाले सबैलाई सम्हाल्नु पर्ने चुनौती छ। मिनराजका जेठा छोरा विवेक र बुहारी सृजना अध्ययनका लागि अमेरिका गए लगतै नेपालमा आमाको निधन भएको थियो। त्यसपछि उनीहरू आमाको काज क्रिया गर्न नेपाल फर्किए। काज क्रिया सकेर अमेरिका फर्केको एक सातामै विवेक बिरामी परेका थिए। अस्पतालमा परीक्षण गराउँदा ब्रेन क्यान्सर देखियो। त्यस यता सृजनाले एकछिन पनि श्रीमानको साथ छोडेकी छैनन्। सामाजिक सञ्जालबाटै सहायता आह्वान गरेर श्रीमानको उपचार गराइरहेकी छन्। जति कठिन परिस्थितिसँग जुझ्न परे पनि, मनमा जति पीडा भए पनि उनको अनुहारमा मुस्कान हराएको छैन। श्रीमानलाई पनि मुस्काउन प्रेरणा दिइरहेकी छन्। प्रेम र समर्पणकी एक बिम्ब बनिरहेकी छिन् सृजना। जेठो दाई गम्भीर बिरामी परेपछि भाइ विपिनले घर परिवार सम्हालिरहेका थिए, तर अब भाइ नै रहेनन्।